ब्ल्याक होलको नजिक किन टाइम स्लो हुन्छ? कारण हो टाइम डाइलेसन। इन्टरस्टेलर मुभीको एउटा सिनमा जब कुपरको टोली ब्ल्याक होलको नजिक रहेको प्लानेटमा ल्यान्ड गर्न साथ उक्त ग्रहमा बिताएको प्रत्येक एक घन्टा समय हाम्रो पृथ्वीको 7 वर्ष बराबर हुन्छ भनेर देखाइएको छ। के यो सम्भव छ त? के यो साँचो हो? अल्बर्ट आइन्स्टाइनको थ्योरी अनुसार ब्रह्माण्डमा अब्जेक्टको मास जति धेरै हुन्छ, त्यस अब्जेक्टले स्पेस टाइममा त्यति नै ठुलो कर्भ पैदा गर्छ। ब्ल्याक होलको मास अत्याधिक हुने भएको कारणले गर्दाखेरि स्पेस कर्भ भयङ्कर हुने हुन्छ। आइन्स्टाइनको अर्को एउटा थ्योरी छ, कुनै पनि कन्डिसनमा लाइटको स्पिड सधैँ कन्सटेन्ट रहने गर्छ। इक्जाम्पलको लागि हामी यो भिडियो हेर्न सक्छौँ। नर्मल स्पेसमा एबाट बीसम्म ट्राभल गर्नलाई 5 मिनटसम्म लाग्छ भने ब्ल्याक होलको नजिक स्पेस कर्भको कारणले गर्दाखेरि ए र बी बिचको दूरी बढ्छ र सेम स्पिडमा एबाट बीसम्म ट्राभल गर्न बढी समय लाग्ने गर्छ। तर यो केस लाइटलाई भने लागु हुँदैन। लाइटलाई स्पेस टाइम कर्वेचरमा कन्सटेन्ट बनाइराख्नको लागि टाइम नै स्लो हुनुपर्ने हुन्छ। त्यसलाई हामी के भन्छौँ? टाइम डाइलेसन भन्छौँ।